Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नायब सुब्बाको तयारी सुरु भइसकेको छ र 50 दिनमा 1500 प्रश्नोत्तर ल्याउने क्रममा आज सेट 2 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यसमा 30वटा बहुवैकल्पिक प्रश्नोत्तरहरू जुन ब्रह्माण्ड सम्बन्धी रहेको छ त्यसबारे जानकारी रहेको छ यस भिडियोमा। र त्योभन्दा अगाडि स्मार्ट करियर एकाडेमीमा चाहिँ नायब सुब्बाको तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि त्यस कक्षाहरूमा सहभागिता जनाउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथै नायब सुब्बाकै मक एक्जाम विथ फिडब्याक यही 2075 माघ 12 गते शनिबारका दिन बिहान 11 बजे हुन लागिरहेको छ। शुल्क रहेको छ रु 100 रुपियाँ। स्थान रहेको छ स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँ। त्यसको लागि पनि यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। र नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पनि मक एक्जाम विथ फिडब्याक यही शनिबार दिउँसो 1 बजे हुन लागिरहेको छ। त्यसमा पनि यदि तपाईँहरू एक्जाम दिन चाहनुहुन्छ भने यहाँ दिएको कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। र ब्रह्माण्डको पहिलो प्रश्न रहेको छ, निम्नमध्ये कुन दुई ग्रह बीच रहेर शिशु ग्रहहरू सूर्यको परिक्रमा गर्दछन्? अप्सन्सहरू रहेको छ एमा पृथ्वी र मङ्गल, बीमा मङ्गल र बृहस्पति, सीमा रहेको छ बृहस्पति र शनि र डीमा रहेको छ शनि र अरुण। र यसको उत्तर रहेको छ बी मङ्गल र बृहस्पति। जुन इनर प्लानेट्स रहेको छ, इनर प्लानेट्सको सबैभन्दा बाहिरी प्लानेट भनेको मङ्गल ग्रह र आउटर प्लानेटको सबैभन्दा सुरुको जुन ग्रह रहेको छ बृहस्पति, यी दुई बीच चाहिँ यो शिशु ग्रहहरू जसलाई एस्टेरोइड्स भनिन्छ त्यो रहेको हुन्छ। र त्यो एस्टेरोइड रहेको जुन स्थान रहेको छ यो मङ्गल ग्रह र बृहस्पति ग्रहको बिचमा, त्यसलाई चाहिँ एस्टेरोइड बेल्ट पनि भन्ने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कुन ग्रहको कुनै पनि उपग्रह छैन? अप्सन्सहरू रहेको छ एमा बुध, बीमा शुक्र, सीमा मङ्गल र डीमा ए र बी दुवै। र यसको उत्तर रहेको छ ए र बी दुवै। यो बुध ग्रह मर्क्युरी र शुक्र भेनस दुईटैको कुनै पनि उपग्रह छैनन्। अरू सबै ग्रहहरूको एक वा एकभन्दा बढी ग्रह उपग्रहहरू रहेका छन्। त्यस्तै तेस्रो प्रश्न रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? अप्सन्सहरू रहेको छ एमा 499.012 सेकेन्ड, बीमा रहेको छ 480.013 सेकेन्ड, सीमा रहेको छ 488.012 सेकेन्ड र डीमा रहेको छ 490.013 सेकेन्ड। र यसको उत्तर रहेको छ ए 499.012 सेकेन्ड लाग्दछ सूर्यको प्रकाश पृथ्वीमा आइपुग्नका लागि। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन चाहिँ पुच्छ्रे ग्रह जसलाई ड्वार्फ प्लानेट भनिन्छ त्यो कुन चाहिँ होइन भनेर रहेको छ। अप्सन्सहरू रहेको छ एमा सेरेस, बीमा युरोपा, सीमा रहेको छ मेकमेक र डीमा रहेको छ प्लुटो। र यसको उत्तर रहेको छ बी युरोपा। युरोपा चाहिँ ड्वार्फ प्लानेट होइन, यो चाहिँ उपग्रह हो, बृहस्पति ग्रहको उपग्रह हो जहाँ चाहिँ जीवनको सम्भाव्यता रहेको छ। र यो जुन सिरिस रहेको छ, सिरिस त्यस्तै मेकमेक र प्लुटो यो तिनवटा चाहिँ ड्वार्फ प्लानेट हुन्। अर्को प्रश्न रहेको छ, सन् 2016मा 67P नामक उल्कामा अवतरण गरेको रोजेटा कुन अन्तरिक्ष एजेन्सीले प्रक्षेपण गरेको थियो? अप्सन्सहरू रहेको छ एमा the National Aeronautics and Space Administration जसलाई नासा भन्ने गरिन्छ, त्यस्तै बीमा रहेको छ the Japanese Aerospace Exploration Agency JAXA भनिन्छ जसलाई, त्यस्तै सीमा रहेको छ the European space agency जसलाई ESA भनिन्छ र डीमा रहेको छ the Roscosmos State Corporation for Space Activities, यो चाहिँ रुसको स्पेस एजेन्सी रहेको छ जसलाई रसकस्मोस भनेर भनिन्छ। र यीमध्ये 67P नामक उल्कामा अवतरण गरेको रोजेटा कुन अन्तरिक्ष एजेन्सीले प्रक्षेपण गरेको हो त? 5 नम्बरको रहेको छ C the European Space Agency ESA। ESAले चाहिँ सन् 2016मा 67P नामक उल्कामा अवतरण गरेको थियो रोजेटा नामक अन्तरिक्ष यान। त्यो चाहिँ 2004मै प्रक्षेपण गरिसकेको थियो।
र 2016मा चाहिँ 67P नामक उल्कामा अवतरण गरेको थियो। छैटौँ प्रश्न रहेको छ, निम्नमध्ये कुन चाहिँ भित्री ग्रह अन्तर्गत पर्दैन? अप्सन्सहरू रहेको छ एमा बुध, बीमा शुक्र, सीमा शनि, डीमा मङ्गल। र यसको उत्तर रहेको छ सी शनि। भित्री अन्तर्गत कुन कुन पर्छ त? चारवटा पर्दछ। सूर्यबाट हेर्दाखेरि नजिकको चारवटा जुन रहेको छ बुध, शुक्र, मङ्गल र पृथ्वी, पृथ्वी र मङ्गल सरी, त्यो चाहिँ चारवटा चाहिँ भित्री ग्रह अर्थात् इनर प्लानेट्स, जसलाई टेरेस्ट्रियल प्लानेट्स पनि भनिन्छ। यो चारवटा प्लानेट चाहिँ मेटल रक्सहरूबाट बनेको छ र अर्को जुन आउटर प्लानेट्सहरू रहेको छ बृहस्पति, शनि, अरुण र वरुण, तिनीहरू चाहिँ ग्यासले बनेको छ र त्यसलाई ग्यासियस प्लानेट्स पनि भनिन्छ र आउटर प्लानेट्स पनि भनिन्छ। अर्को प्रश्न रहेको छ, ब्रह्माण्डको विकासवादी सिद्धान्त वा महाविस्फोटको सिद्धान्त अर्थात् बिग ब्याङ थ्योरी सर्वप्रथम प्रस्तुत गर्ने विद्वान को हुन्? अप्सन्सहरू रहेको छ एमा एलेक्जेन्डर फ्रिडम्यान, बीमा पियरे सिमोन डी ल्याप्लेस, सीमा रहेको छ इमानुएल कान्त र डीमा रहेको छ माथिका सबै। र यसको उत्तर रहेको छ ए एलेक्जेन्डर फ्रिडम्यान। एलेक्जेन्डर फ्रिडम्यानले नै यो बिग ब्याङ थ्योरीको सर्वप्रथम प्रस्तुत गरेका हुन्। आठौँ प्रश्न रहेको छ, पूर्वबाट पश्चिमतिर आफ्नो अक्षमा घुम्ने ग्रह कुन हो? अप्सन्सहरू रहेको छ एमा बुध, बीमा शुक्र, सीमा शनि र डीमा पृथ्वी। र यसको उत्तर रहेको छ बी शुक्र वा भेनस। भेनस चाहिँ आफ्नो अक्षमा चाहिँ पूर्वबाट पश्चिमतिर घुम्ने गर्दछ, अरू चाहिँ पश्चिमबाट पूर्वतिर। त्यस्तै अर्को प्रश्न रहेको छ, सौर्यमण्डलका चारवटा टेरेस्ट्रियल प्लानेट्स मध्ये सबैभन्दा ठुलो ग्रह कुन हो? अप्सन्सहरू रहेको छ एमा बृहस्पति, बीमा शुक्र, सीमा पृथ्वी, डीमा शनि। र यसको उत्तर रहेको छ सी पृथ्वी। टेरेस्ट्रियल प्लानेट्स अर्थात् इनर प्लानेट्सहरू कुन कुन हुन् त? बुध, शुक्र, पृथ्वी र मङ्गल। र त्यसमध्येमा सबैभन्दा ठुलो चाहिँ पृथ्वी रहेको छ। दशौं प्रश्न रहेको छ, मङ्गल ग्रहमा टेक्ने पहिलो अन्तरिक्ष यान कुन हो? अप्सन्सहरू रहेको छ एमा भाइकिङ 2, बीमा भाइकिङ 1, सीमा स्यालुट 1 र डीमा स्यालुट 2। र यसको उत्तर रहेको छ बी भाइकिङ 1। मङ्गल ग्रहमा टेक्ने पहिलो अन्तरिक्ष यान कुन हो त? भाइकिङ 1। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2018 सम्ममा बृहस्पति ग्रहका कतिवटा उपग्रहहरू फेला परेका छन्? अप्सन्सहरू रहेको छ एमा 67, बीमा 69, सीमा 73 र डीमा 79। र यसको उत्तर रहेको छ डी 79। 79वटा फेला पारिसकेको छ। सन् 2018 सम्मको डाटा अनुसार बृहस्पति ग्रहका उपग्रहहरू फेला परेको कतिवटा त? 79वटा फेला परिसकेका छन्। बाह्रौँ प्रश्न रहेको छ, शनि ग्रहमा पुग्ने पहिलो यान कुन हो? अप्सन्सहरू रहेको छ एमा पायनियर 11, बीमा पायनियर 1, सीमा भाइकिङ 2 र डीमा स्यालुट 1। यसको उत्तर रहेको छ ए पायनियर 11। शनि ग्रहमा पुग्ने पहिलो यान पायनियर 11 हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अरुण ग्रह कसले पत्ता लगाएका थिए? अप्सन्सहरू रहेको छ एमा ग्यालिलियो ग्यालिली, बीमा विलियम हर्शल, सीमा थमस ह्यारियट, डीमा जन कच एडम्स। र यसको उत्तर रहेको छ बी विलियम हर्शल। विलियम हर्शलले चाहिँ अरुण ग्रह पत्ता लगाएका थिए। चौधौँ प्रश्न रहेको छ, वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? अप्सन्सहरू रहेको छ एमा ट्रिटन, बीमा प्रोटियस, सीमा थल्लासा, डीमा ह्यालिमिड। यो चारवटै वरुण ग्रहको उपग्रहहरू हुन् र यीमध्ये सबैभन्दा ठुलो उपग्रह चाहिँ ट्रिटन हो। ट्रिटन चाहिँ वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह हो। त्यस्तै 15औँमा रहेको छ, हालसम्म पत्ता लागेको ब्रह्माण्डको सबैभन्दा ठुलो तारा कुन हो? अप्सन्सहरू रहेको छ एमा सिरियस, बीमा डग स्टार, सीमा भिवाई क्यानिस मेजोरिस, र डीमा रहेको छ भिएल क्यानिस मेजोरिस। र यसको उत्तर रहेको छ सी भिवाई क्यानिस मेजोरिस। त्यस्तै अर्को प्रश्न रहेको छ, मङ्गल ग्रहको सबैभन्दा अग्लो पर्वत कुन हो? अप्सन्सहरू रहेको छ एमा ओलम्पस मन्स, बीमा रहेको छ एस्क्रियस मन्स, सीमा रहेको छ आर्सिया मन्स र डीमा रहेको छ प्याभोनिस मन्स। र यसको उत्तर रहेको छ ए ओलम्पस मन्स। यो ओलम्पस मन्सलाई चाहिँ योभन्दा अगाडि के भनिन्थ्यो त? निक्स ओलम्पिका भनेर चिनिन्थ्यो। त्यस्तै अर्को प्रश्न रहेको छ, वरुण ग्रह कुन रङ्गको छ? अप्सन्सहरू रहेको छ एमा रातो, बीमा पहेँलो, सीमा खैरो, डीमा निलो। र यसको उत्तर रहेको छ निलो, चम्किलो निलो रङको रहेको छ वरुण ग्रहको रङ। यो किन निलो रङको भयो त वरुणको रङ? किनकि जुन वरुण ग्रहको जुन वायुमण्डल रहेको छ त्यहाँ सूर्यको किरण पर्दाखेरि त्यसले रातो रङ चाहिँ सोस्छ र निलो रङ चाहिँ रिफ्लेक्ट गर्छ। त्यही निलो रङ रिफ्लेक्ट गर्ने भएकोले त्यो ग्रहको रङ निलो देखिन गएको हो। 18औं प्रश्न रहेको छ, शिशु ग्रहको पहिचान कहिले भएको थियो? अप्सन्सहरू रहेको छ एमा सन् 1800, बीमा सन् 1801, सीमा सन् 1802, डीमा रहेको छ सन् 1803। यसको उत्तर रहेको छ बी 1801। शिशु ग्रहको पहिचान चाहिँ सन् 1801 मा भएको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, वायुमण्डल नभएको ग्रह कुन हो? अप्सन्सहरू रहेको छ एमा बुध, बीमा शुक्र, सीमा मङ्गल र डीमा वरुण। र यसको उत्तर रहेको छ ए बुध। बुध ग्रहको चाहिँ वायुमण्डल छैन, एकदमै पातलो वायुमण्डल भए पनि त्यो सूर्यको ग्राभिटेसनल फोर्सले त्यो तातोले गर्दाखेरि त्यो वायुमण्डल चाहिँ पातलो वायुमण्डल भए पनि त्यो चाहिँ हटेर जाने गर्दछ र बुध ग्रहको ग्राभिटेसनल फोर्स त्यति राम्रो नभएकोले गर्दाखेरि त्यो वायुमण्डललाई त्यहाँ टिकाइराख्न चाहिँ सक्दैन। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्टरस्टेलर धुलीय सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन्सहरू रहेको छ एमा एलेक्जेन्डर फ्रिडम्यान, बीमा पिएरे सिमोन डी ल्याप्लेस, सीमा रहेको छ इमानुएल कान्ट र डीमा अटो स्मिथ। र यसको उत्तर रहेको छ डी अटो स्मिथ। इन्टरस्टेलर धुलीय सिद्धान्तका प्रतिपादक अटो स्मिथ हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, स्थलमण्डलले सम्पूर्ण पृथ्वीको आयतनमध्ये कति प्रतिशत ओगटेको छ? यो आयतन भनेको चाहिँ भल्युम हो। आयतन भनेको के हो त? भल्युम। पृथ्वीको टोटल भल्युममा स्थलमण्डलले चाहिँ कति प्रतिशत ओगटेको छ भनेर भन्न खोजेको हो। अप्सन्सहरू रहेको छ एमा 10%, बीमा 16%, सीमा 26% र डीमा 40%। र यसको उत्तर रहेको छ बी जम्मा 16% चाहिँ पृथ्वीको आयतन भल्युमको 16% चाहिँ स्थलमण्डलले ओगटेको छ। अर्को प्रश्न रहेको छ, ओजोन तह निम्नमध्ये कुन मण्डलमा रहेको हुन्छ? ओजोन तह चाहिँ 25 मिटरदेखि 50 मिटर उचाइसम्म रहेको हुन्छ, यो बिचमा रहेको हुन्छ। र अप्सन्सहरू रहेको छ एमा निम्न मण्डल, बीमा मध्यमण्डल, सीमा समताप मण्डल र डीमा तापीय मण्डल। र यसको उत्तर रहेको छ समताप मण्डल। समताप मण्डलमा चाहिँ ओजोन तह रहेको हुन्छ। ओजोन तह कतिदेखि कतिसम्ममा हुन्छ त? 25 देखि 50 मिटरसम्म उचाइमा रहेको हुन्छ, यो बिचमा रहेको हुन्छ ओजोन तह। त्यस्तै अर्को प्रश्न रहेको छ, हेलीको पुच्छे तारा पहिलो पल्ट कहिले देखिएको थियो? अप्सन्सहरू रहेको छ एमा सन् 1986, बीमा 1968, सीमा सन् 1985 र डीमा रहेको छ 1958। र यसको उत्तर रहेको छ ए 1986। हेलीको पुच्छे तारा पहिलो पटक कहिले देखेको थियो त? सन् 1986मा देखिएको थियो। अर्को प्रश्न रहेको छ, the father of modern rocket propulsion भनेर कसलाई चिनिन्छ? अप्सन्सहरू रहेको छ एमा रोबर्ट हचिङ्स गोडार्ड, बीमा रहेको छ वर्नर भन ब्रन, सीमा रहेको छ हर्मन ओबर्थ, डीमा रहेको छ बज एल्ड्रिन। र यसको उत्तर रहेको छ A Robert Hutchings Goddard, the father of modern रकेट प्रपल्सन भनेर रोबर्ट हचिङ्स गोडार्डलाई चिनिन्छ। र जुन अप्सन बीमा रहेको छ वर्नहर भन ब्राउन भनेर, उनलाई चाहिँ फादर अफ रकेट साइन्स भनेर चिनिन्छ, फादर अफ रकेट साइन्स। त्यस्तो अर्को प्रश्न रहेको छ, सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणलाई के भनिन्छ? अप्सन्सहरू रहेको छ एमा फोटोमिटर, बीमा हेलियोमिटर, सीमा रहेको छ पारहेलियोमिटर र डीमा रहेको छ एक्टिमोमिटर। र यसको उत्तर रहेको छ एक्टिमोमिटर। एक्टिमोमिटरले चाहिँ सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्दछ। यो फोटोमिटरले चाहिँ प्रकाशको तीव्रता नाप्दछ। त्यस्तै हेलियोमिटरले चाहिँ दुईवटा तारा बीचको एङ्गुलर कोणीय दूरी पत्ता लगाउने काम गर्दछ। त्यस्तै पारहेलियोमिटरले चाहिँ सूर्यको विकिरणको नाप गर्ने गर्दछ, नाप वा मापन गर्ने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन देशले चन्द्रमामाथि कपासको बिउ छर्ने सफलता प्राप्त गरेको छ? अप्सन्सहरू रहेको छ एमा जापान, बीमा अमेरिका, सीमा चीन र डीमा रुस। र यसको उत्तर रहेको छ सी चीन। र अर्को कुरा पनि जानकारी दिन चाहन्छु, हिजो मनोहर सरले पनि ल्याउनु भएको थियो करेन्ट अफेयर्समा, यो जुन उल्का पिण्ड रहेको छ, उल्का वर्षा भनेर जुन रहेको छ, त्यसको कृत्रिम उल्का वर्षा गर्ने देश चाहिँ जापान रहेको छ, त्यो पनि याद गर्नुहोला। त्यस्तो अर्को प्रश्न रहेको छ, पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास कतिले बढी छ? अप्सन्सहरू रहेको छ एमा 40 किलोमिटर, बीमा 42 किलोमिटर, सीमा 44 किलोमिटर र डीमा 46 किलोमिटर। र यसको उत्तर रहेको छ बी 42 किलोमिटर। पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास 42 किलोमिटरले बढी रहेको छ। 28औं प्रश्न रहेको छ, निम्नमध्ये सबैभन्दा तातो ग्रह कुन हो? अप्सन्सहरू रहेको छ एमा बुध, बीमा शुक्र, सीमा मङ्गल र डीमा शनि। र यसको उत्तर रहेको छ बी शुक्र। शुक्र भेनस चाहिँ सबैभन्दा तातो ग्रह रहेको छ। हुन त बुध ग्रह चाहिँ सूर्यको सबैभन्दा नजिक रहे पनि बुध ग्रह चाहिँ होइन, किनभने बुध ग्रहको आधी भाग चाहिँ जहिले पनि चिसो हुने गर्छ। त्यस कारणले गर्दाखेरि त्यो सबैभन्दा नजिक भएर पनि त्यो सबैभन्दा तातो ग्रह चाहिँ होइन। शुक्र ग्रह चाहिँ सबैभन्दा तातो ग्रह र चम्किलो ग्रह रहेको छ र शुक्र ग्रहलाई morning star or evening star पनि भन्ने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, टेम्पल टटल के हो? अप्सन्सहरू रहेको छ एमा धूमकेतु, बीमा उल्का, सीमा शिशुग्रह, डीमा उपग्रह। र यसको उत्तर रहेको छ ए धूमकेतु। यो चाहिँ एउटा एक प्रकारको धूमकेतु हो, टेम्पल टटल। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, निम्न भनाइहरू विचार गरी सही विकल्पको छनौट गर्नुहोस्। भनाइ कमा रहेको छ, चन्द्रमाको गुरुत्वाकर्षणले गर्दा सामुद्रिक ज्वारभाटामा उतार चढाव हुने गर्दछ। बीमा रहेको छ, चन्द्रमामा वायुमण्डल छैन। अप्सन्सहरू रहेको छ एमा भनाइ क मात्र ठिक, बीमा भनाइ ख मात्र ठिक, सीमा भनाइ क र ख दुवै ठिक र डीमा रहेको छ भनाइ क र ख दुवै बेठिक। र यसको उत्तर रहेको छ सी, भनाइ क र ख दुवै ठिक रहेको छ। चन्द्रमाको गुरुत्वाकर्षणले गर्दाखेरि चाहिँ सामुद्रिक ज्वारभाटामा उतार चढाव हुने गर्दछ, यो ठिक रहेको छ। त्यस्तै चन्द्रमामा वायुमण्डल छैन, यो पनि सही रहेको छ। त्यही भएर दुईटै भनाइ सही रहेको छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यसको PDF link चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यसमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। र स्मार्ट करियर एकाडेमीमा चाहिँ नायब सुब्बाको तयारी कक्षाहरू भइरहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै मक एक्जाम विथ फिडब्याक पनि हुन लागिरहेको छ। यही शनिबार 2075 माघ 12 गते बिहान 11 बजे। शुल्क रहेको छ रु 100 रुपियाँ। ठाउँ भनेको स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँ, जुन बुटवल पावर कम्पनी लिमिटेड नजिकै रहेको छ। आफ्नो नाम दर्ता गराउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ भने स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।